समितिले बिहिबार बेल्जियम र युरोपियन युनियनका लागि प्रस्तावित राजदूत लोकबहादुर थापाको सुनुवाई गरेको छ। नेपाली कांग्रेसका केही सांसदहरूले अघिल्लो सरकारले सिफारिस गरेका राजनीतिक व्यक्तिलाई नयाँ सरकारमा राजदूत नियुक्त गर्नु नहुने बताएका कारण समितिले परराष्ट्र मन्त्रालयका थापाको मात्र सुनुवाई गरेको हो। संसदीय सुनुवाई विशेष समितिले परराष्ट्र सेवाबाट प्रस्तावित राजदूत सेवा लम्साल अधिकारी, ताराप्रसाद पोखरेल, प्रकाश कुमार सुवेदी, ऋषिराम घिमिरे, रमेश खनाल, झविन्द्र प्रसाद आर्याल, डाक्टर दुर्गाबहादुर सुवेदी र लोकबहादुर थापाको संसदीय सुनुवाई मंगलबार र बुधबार सकाएको हो। समितिका सभापति कुलबहादुर गुरुङको अध्यक्षतामा बसेको समितिको बैठकले प्रस्तावित राजदूत थापासँग उहाँको भावी कार्ययोजना र सोचका बारेमा जानकारी लिएको थियो। सुनुवाईका क्रममा प्रस्तावित राजदूत थापाले युरोपियन युनियनमा आबद्ध 27 देश तथा बेल्जियमसँग आगामी दिनमा कूटनीतिक सम्बन्ध थप सुदृढ बनाउनु आफ्नो पहिलो प्राथमिकता रहने जानकारी दिनुभयो। यसैबीच राजनीतिक पृष्ठभूमिबाट सिफारिस भएका प्रस्तावित राजदूत र नियोग प्रमुखको संसदीय सुनुवाई कहिलेबाट सुरु गर्ने भन्ने अन्यल देखिएको छ। मन्त्री परिषदको 2073 वैशाख 7 गतेको बैठकले विभिन्न मुलुकका लागि 22 जनाको नाम राजदूतमा सिफारिस गरेको थियो। तीमध्ये 14 जना राजनीतिक पृष्ठभूमिका छन्।